अपार्टमेन्ट रहेछ क्या त्यो माथि टुप्पामा। त्यो भने त त्यतिकै दिए पनि नबस्ने म त, रिङ्गटा लाग्ने रहेछ त्यहाँ त। यस्तो माथि हेरेको त रिङ्गटा लागेको। त्यो घरमा कति तला छ यो त? आम्मामामा, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 14। खानेकुरा एकदम यमी छ। राइस हो खास, राइससँग हो। यहाँ मकै, दाल पनि छ, टमाटर पनि छ। Hello guys, what's up, good morning, welcome to another vlog। के छ तपाईँहरूको खबर? म एकदमै आरामै छु। अहिले भनेको कति बज्यो भन्दाखेरि दिउँसोको लगभग 12 बजेको छ। ट्याक्क काम सकियो अनि म आज खाना पकाउन अल्छी लाग्यो, बाहिरै अर्डर गरेँ मेक्सिकन फुड। अनि पिकअप गर्नलाई खास जान आँटेको। अनि सँगसँगै पर एकजना भाउजूले पर एक ठाउँ जानुपर्ने भएछ। म हाइवे गाडी कुदाउनुहुन्न क्या भाउजूले, नानीको के काम रहेछ। अनि त्यसपछि दाइ पनि हुन्न, लगिदिनु न एकछिन भन्नुभयो। त्यो भएर म चट्टसँगले जान्छु। अनि गएर सुरुमा बिहान अघि खाजा खाँदै होइन, अनि त्यहाँ मेरो खाना पिकअप गर्छु। पिकअप गरेर त्यहीँ बसेर खान्छु। अनि खाइसकेर भाउजूलाई लिएर उता गएर त्यहाँ काम सकिदिएर अनि म आउँछु भनेर गएको। घाम मस्त लागेछ। मैले भने नि अस्ति रेगुलर पानी आज पनि पर्ने देखाएको थियो। फेरि यो टेक्ससको वेदरै थाहा नहुने कि। रेगुलर अस्ति 3 दिन पानी पऱ्यो, चिसो चिसो खालको भएको थियो। अब यी मस्त घाम लागेको छ। सायद आज चाहिँ हल्का पानी पर्ने देखाएको थियो, घाम लाग्यो। अब भोलि पनि घाम लाग्ने होला। पर्सिदेखि फेरि रेगुलर 3 दिन पानी परेको, पानीका पानी छ त्यस पछाडि। त्यस्तै छ कुरो हो। Let's go. र मैले अघि अर्डर गरिसकेको छु, सम्भवतः रेडी होला। चिपोटले मेक्सिकन फुड। मलाई सबसे हेल्दी चाहिँ यहाँ लाग्छ कि, एकदम हेल्दी खाले पनि हुन्छ। खानेकुरा एकदम यमी छ। राइस हो खास, राइससँग हो। यहाँ मकै, दाल पनि छ, टमाटर पनि छ, सब कुरा चिकनको हो खास यो। एकदम राइस पनि छ, वाइट राइस तल, एकदम यमी, एकदम मलाई बवाल मिठो लाग्छ यो मिठो। म बाहिरतिर खाएँ भने म खाने भनेकै यो मलाई यो चाहिँ मिठो लाग्छ क्या। हेल्दी पनि छ कि यहाँ, त्यस्तो अनहेल्दी होइन। चिकन पनि फ्राई गरेको होइन, बोइल गरेको चिकन हुन्छ। अनि राइस, भेजिटेबलहरू हेर्दा हेर्न कति यमी छ। र बाहिर यो चाहिँ भनेको $10को, $10ले एकजना भनेको इनफ, एकजनालाई पुरै व्यापक पुरै टन्नै नै हुन्छ। एक बल छ दाल साल मकैसँगै खाँदा खाँदा पुरै फुल एकदम। र एकदम पुरै खाइसक्यो, फुल पनि भयो। अब एक पानी खाएपछि नै इनफ। लगभग दिउँसो अब 12 बजिसकेछ होइन। अब यति खाएपछि बेलुका केही लाइट खान्छु। खाना खासै बेलुका पकाइदिनँ। अहिले म खासै खाना एक्लै हुँदा पकाएर खाएको छुइनँ क्या। घरि ओट खान्छु, घरि चिकन बोइल गरेर खान्छु, घरि के खान्छु के खान्छु। खाना कहिले आक्रै झुकल मात्र खान्छु। हप्तामा दुई दिन दुईचोटि जति मात्र खाना खाइरहेको छु। एकदम अल्छी गरिरहेको छु खाना पकाउनलाई। तर खाना नपकाउँदाको फाइदा पनि भइरहेको छ है। फेरि म एकदम अस्ति नेपालदेखि आयो भन्दा 2 केजी, 2 कि 3 केजी कति वेट लस गरेछु मैले। तर खाइरहेको छु, हेल्दी कुरा खाने खाइरहेको छु। बिहान जिम पनि गइरहेको छु रेगुलर होइन आएदेखि नै। अनि बेलुका 1 घन्टा जस्तो वाक पनि जान्छु। अनि ओट सब्जीहरू खान्छु एक टाइम होइन, प्रायः ओट सब्जी खान्छु। बिहानै प्रायः सिरियल दुध, घरि ब्रेड खाइरहेको हुन्छु। अनि बेलुकातिर पनि घरि चिकन एयर फ्रायर गरेर खान्छु होइन, अनि सलाडहरू खान्छु। घरि अन्डा उसिन्छु, दुई तिनवटा जति अन्डा उसिन्छु अनि सलाड बनाएर खान्छु। त्यस्तै त्यस्तै खाइरहेको छु। त्यो भएर खाना चाहिँ खासै खाइरहेको छुइनँ। हिजो माइजूकोमा खाना खाएँ नि हिजो। हिजो भनेको हिजोको भ्लगमा खाएको थिएँ। 7 दिन पछाडि खाना खाएको। खाना सुरु सुरुमा त मलाई अस्ति चाहिँ हुन्छ नि एकदम म फेरि पुरै खाना नभइकन नहुने मान्छे हो क्या। त्यो भएर पनि म हल्का पेट लागिहाल्छ क्या मेरो। अनि खाना मलाई जस्तो अवस्थामा पनि खाना चाहिने नै मान्छे हो। अनि अहिले चाहिँ अब त बानी भयो क्या। सुरु सुरुमा चाहिँ अलिकति उयो हुन्थ्यो, कस्तो कस्तो खाना नखाँदा के बरु खाँदा नअगाए जस्तो, त्यही पनि के हुन्छ नि त्यो टाइपको फिल हुन्थ्यो होइन। अहिले त्यस्तो हुँदैन, अहिले बानी भयो। अब खाना नखाँदा पनि अरू खाँदा पनि हुन्छ। अब त त्यस्तो खासै त्यो खानाको वास्तै लाग्न छोड्यो क्या। अब त अहिले खाना खाइहालेँ, खानै हो त्यो पनि होइन। ठिकै छ, अब म लागेँ है। र ठ्याक्क म यहाँ आइपुगेँ। म भित्र जान्न घन्टी बजाएको छु, बाहिर बाहिर जान्छु। हेलो भाउजू, के छ खबर? हेलो साव्य। ल म त नानीसँग पो जाने होला भन्दै थिएँ।
कहाँ छ यहाँ? नानी पर्दैन, किन्छ यार। सोसल सेक्युरिटी कहाँ छ हौ? सोसल सेक्युरिटी अफिस एकदम खत्तम भयो भाउजू।
हो नि, एकदम।
आउँदा ठ्याक्कै बन्द भयो होइन? यस्तो जाम भयो कि बाटो टु मच जाम रहेछ। अनि हामी आउँदाखेरि त ठ्याक्कै सोसल सेक्युरिटी अफिस बन्द भएछ। अनि भने बर्थ सर्टिफिकेट निकाल्नको लागि। र यो चाहिँ अहिले हामी हिँड्दै गरेको भनेको डाउन टाउन फोर्ट वर्थ, टेक्सस फोर्ट वर्थको डाउन टाउनमा हामी हिँड्दैछौँ ट्याक्कसँगले अहिले यहाँ। अनि गाडी उता पार गरेको पनि सानो महँगो रहेन रहेछ। एक घन्टाको लागि गरेको त्यहाँनिर $10 घटी त रहेन रहेछ ठ्याक्क त्यसको अगाडि। एक घन्टाभन्दा पनि कति 10 घन्टाको मात्रै लिन अप्सन हुँदो रहेछ क्या, नभए घन्टाको $5 हुन्थ्यो अरू बेला होइन नर्मली। अनि टाइम अनुसार पनि हुन्थ्यो क्या, तर त्यहाँ चाहिँ मिल्दैन मिल्दैन। त्यहाँ चाहिँ भनेको 10 घन्टाको मात्रै लिन मिल्ने रहेछ, 10 घन्टाको $10 रहेछ क्या। अनि अब 10 घन्टाको पनि गर्नु पऱ्यो। हामी हतार हतार $10 तिरेर पनि भ्याउँछौँ कि भनेर निस्किएको, त्यो पनि भ्याइएन। ल यहाँ बाटो क्रस गर्नलाई ट्याक्क बसेको छौँ डाउन टाउन फोर्ट वर्थको। हामी जाने चाहिँ त्यो साइड पर हो। माथि हेरेको त रिङ्गटा लागेको। त्यो घरमा कति तला छ यो त? आम्मामामा, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 14, 22, 25 तला रहेछ त्यो त। रिङ्गटै लाग्यो त्यहाँ माथि हेर्दाखेरि त नि। माथि हेर्दा त यतै आउँछ जस्तो फिल भयो क्या यसरी ट्याक्कै हेर्दा त। बल्ल बल्ल आइपुग्यो भाउजू। गाह्रो त भएन नि हिँडाइ? 10-15 मिनट लाग्यो होइन? सुत्केरी मान्छे फेरि। गाडी तिथ्यो पुगिहालिन्छ भनेर हिँडेको, लगभग 10 मिनट जस्तो हिँड्ने होला नि। 10 मिनट जति हिँड्यो, ठिकै छ। भन्दा पनि हावा त चलिरहेछ त्यस्तो साह्रो। ठिक छ। अब यही हो, यो चाहिँ बर्थ सर्टिफिकेट बनाउने ठाउँ त्यही हो। फर्म गएर त्यहाँ फर्म एउटा भर्नुपर्छ। लिटरली 4 मिनटभित्र भइहाल्छ काम, त्यत्रो टाइमै लाग्दैन। फर्म भर्ने ट्याक्क अनलाइनदेखि एकै मिनटमा थपक्क भइहाल्छ पालो। त्यहाँ चाहिँ 4 बजी सोसल सेक्युरिटी चाहिँ 4 बजी बन्द हुने। बाहिर यहाँ चाहिँ ल्याएको भए नि $3 जतिमा पार्किङ हुन्थ्यो। तर अब हामीले अघि तिनीहरू सुरुमा त्यहीँ जाने भनेर गयौँ नि त होइन, त्यहाँ चाहिँ $10 तिराएको। अनि फेरि यहीँ नजिकै भनेर आएको, ठिकै छ, एक्सर्साइज पनि भयो होइन। भित्र आएपछि त यस्तो राहत भयो नि भाउजू, चिसो खान पाएपछि हर्र भयो। हर्र।
यहीँ हो।
सर्टिफिकेट यता यता, यहाँ हो, यहाँ यहाँ। फर्म सुरुमा यहाँ फर्म भर्दै हुन्छ आएर टिकट लिएर। धन्न हाम्रो यहाँको चाहिँ काम भयो। दुईवटा कपी लिनुभयो, एउटा कपीको $20 भयो नि भाउजू यहाँको त?
भयो, भयो।
ल ठिक छ। कति लियो दुइटाको?
46।
46। एउटाको $23, $23 रहेछ, 20 plus tax. First floor. Apartment रहेछ यो त। आम्मामा, त्यो माथि त म त भाउजू त्यो माथि त्यो भने बस्ने कि नबस्ने? ट्याङ, त्यहाँ माथि त हेर्नु त, त्यो टुप्पोदेखि त सातो जाने रहेछ त्यहाँ त। म त रिङ्गटा लाग्छ त्यो त। हेर्नु त, ती त्यहाँ अपार्टमेन्ट रहेछ क्या। त्यो माथि टुप्पामा त्यो भने त त्यतिकै दिए पनि नबस्ने म त, रिङ्गटा लाग्ने रहेछ त्यहाँ त। यस्तो यहाँदेखि हेर्दै त पुरै रिङ्गटा लाग्ने खालको छ। तलबाट भुइँमा हेर्दा झन् माथि पुगेर हेऱ्यो भने त सातो फ्लाइङ हुने रहेछ त्यहाँ त। भाउजूलाई डाइरेक्ट घरमा छोडिदिएँ, म डाइरेक्ट घर आएँ। भिडियोहरू सुट गर्नु भएको छ, फेसबुकमा भिडियो सुट गरेको छुइनँ, भिडियोहरू सुट गर्छु। अनि वाक पनि जानु छ। वाक गयो भने एकदम मिठो निन्द्रा लाग्छ क्या। बिहानै 1 घन्टा जिम, बेलुका 1.5 घन्टा वाक गरे पछाडि यस्तो मिठो निन्द्रा लाग्छ कि अस्ति पानी परेर 2 दिन वाक गर्न गइनँ, खासै त्यस्तो मिठो निन्द्रै लागेन क्या। वाक गर्ने बानी भएछ कि वाक गरेपछि गलिन्छ नि त 1.5 घन्टा हिँडेपछि त, अनि यस्तो दामी निन्द्रा लाग्छ। त्यो भएर जहिले पानी पऱ्यो भने त अब जान पाइनँ होइन, पानी पर्दाखेरि भनेको म जहिले वाक जाने नै गर्छु हल्का। भाँडाकुँडा त्यस्तो धेरै छैन, एउटा दुइटा मात्र छ। अघि बिहान त्यो खाजा खाएको छ, त्यो भाँडाकुँडा मस्काउँछु। आइया गल्यो। विक 3 आजबाट सुरु। आज $428को ट्रेड गरियो। अनि त्यस यो बिहानै गरेको, हिजो मात्र मैले आइतबार बेलुका मार्केट एकदम डाउन भएको थियो र हिजो लिएको, नभए म बेलुका कहिले पनि गर्दिनँ, बिहानै मात्र मैले न्युयोर्क सेसनमै गर्ने हो। अनि यसलाई जर्नल गर्नुपर्ने थियो, अघि भ्याएको थिइनँ, बाहिर निस्केको थिएँ, काम कुरो सक्यो, अहिले भर्खर गरेँ। अनि एकछिन एक दुई घन्टा रेस्ट पनि गरेँ होइन, त्यतिको अल्छी लाग्यो। अब कम्प्युटर सम्प्युटर क्लोज गर्छु। भिडियो आजको मैले ब्लग पनि हालिरहेको छु, 3 दिन भयो रेगुलर हालिरहेको छु। हाल्छु म अब रेगुलर चाहिँ भन्दिनँ होइन, हप्तामा तिनवटा चारवटा, तिनवटा चारवटा चाहिँ कहिलेकाहीँ हुँदा हालिदिइ पनि हाल्छु। त्यही पनि एटलिस्ट तिनवटा चाहिँ म एक एक दिन बिताएर चाहिँ भिडियो हाल्छु। अब यो ट्रेडिङको म यसमा देखाउँदिनँ, हिजो र आज मात्र मैले देखाएँ। अब म छुट्टै ट्रेडिङ च्यानलमै देखाउँछु, फेरि मिक्स म्याक्स हुन्छ, यता अब गरेको देखाउँदिनँ। हिजो र आज मैले उता फाइनेन्समा सुट गरेको छैन, त्यो भएर हिजोको आजको यता देखाएँ। अब चाहिँ म विकली बेसिसमा ब्रेकडाउनहरू, मैले विकमा कतिवटा ट्रेड लिएँ, कति प्रफिट भयो, सबै कुरा ब्रेकडाउन गरेर हप्ताको पनि मेरो फाइनेन्स च्यानलमा टक्क देखाउँछु। हिजो र आज एकदम प्रफिट भइरहेछ, राम्रो भइरहेछ। त्यसको मतलब जहिले प्रफिट हुन्छ भन्ने होइन, लस पनि हुन्छ, तर लस हुँदाखेरि थोरै लस गर्न खोज्ने हो, प्रफिट हुँदाखेरि अलिक धेरै प्रफिट गर्न खोज्ने हो। मेरो म्याक्स भनेको म $300, $300भन्दा म लस म्याक्स गर्दिनँ। मैले त्यो अकाउन्टमै मिल्छ क्या बनाउनलाई, अनि त्यहाँ म्याक्सिमम् 300 लस भयो भने मेरो अकाउन्ट अटोमेटिकली क्लोज हुन्छ, त्यसपछि आज खुल्दैन, भोलि मात्र खुल्छ, त्यस्तो बनाएको छु। त्यसो हुँदाखेरि नभए त मैले अस्ति त्यो अनलिमिटेड त्यो लक नगर्दा त एकाउन्टै उडाएको पनि छु कतिचोटि होइन। त्यो भएर ठ्याक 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 300 भए पछाडि आउट हुने, बरु भोलि पर्खिने, नभए त अकाउन्ट पनि उड्छ। एकाउन्ट ड्याङडुङ यो प्रोफर्मको जुन म गइरहेको छु ड्याङडुङ $2000भन्दा माथि लस भयो भने त अकाउन्ट पुरै पुरै जान्छ, कच्याकुचुके हुन्छ जे होइन, फेरि ब्लक हुन्छ अनि फेरि किन्नुपर्छ अर्को अकाउन्ट। त्यसो हुँदाखेरि $300 ट्याक्क राख्ने हो लिमिट, त्यही अनुसार गर्ने। म यो सबैको बारेमा म उता अर्को ट्रेडिङ च्यानलमा भन्छु, तपाईँहरूले अब कतिजनाले बुझ्नुहुन्न के प्रोफर्मबाट कसरी गर्ने के गर्ने सबै कुरा म अर्को च्यानलमा भन्छु है, म ट्रेडिङ च्यानलमा भन्छु। अब त्यही हो, अब म हल्का बाहिर वाक निस्किने अलिक बेला भएको छैन, अब लगभग एकछिनमा म वाक पनि निस्किन्छु, त्यही हो कुरो। ल अब म वाकमा निस्किएको, मेरो काम आजको लगभग सब कुरा सकिसकेको छ। अब वाक गरेर आउने लगभग भनेको अहिले 7:15 भयो, म 8:30तिर, 8 बजेर 15 मिनटतिर आउँछु। 8:15 8:30 भनौँ न होइन, 7 8 8:30 हुने रहेछ लगभग, भनेको 1.5 घन्टा जस्तो म हिँड्छु, जहिले हिँड्छु लगभग। अस्ति दोस्रोचोटि नेपालदेखि आएँ नि, त्यस यता म एकदम रेगुलर हिँड्छु। अलमोस्ट एक महिना जति भइसक्यो म रेगुलर हिँड्न थालेको। अब त बानी भयो, हिँडेको दिन मात्र अलिक दामी निन्द्रा लाग्छ। अनि पानी पर्दाखेरि हिजो र अस्तिको दिन 2 दिन ग्याप भयो एक महिनामा, नभए रेगुलर गइरहेको छु। जिम पनि रेगुलर गइरहेको छु, 20-25 दिन भयो रेगुलर छ जिम पनि गइरहेको। एक दिन मिस भएछ बिचमा के भएर मिस भयो? ए अस्ति एक दिन बिहान पानी पऱ्यो, बिहानभरि पानी पऱ्यो होइन, अनि त्यतिकै आइतबार होला, अस्तिको आइतबार बिहानभरि पानी पऱ्यो। अनि म त्यतिखेर ढिलो सुतेको थिएँ क्या, नभए म अलिक छिटै सुत्न थालेको छु अहिले। बिहान पनि 5 5:30, ढिलो भनेको 5:30, छिटोमा 5 बजी, प्रायः 5 बजी उठ्छु, उठिसकेको हुन्छ। अनि त्यतिखेर चाहिँ 12-1 बजी सुतेको थिएँ, अनि उठ्न पनि ढिला भयो होइन, अनि त्यो भएर पानी परिरहेको थियो, अनि त्यो एक दिन मिस भयो, नभए मिस भएको छैन। हल्कै हामी बाउ छोरी अस्ति कति खेल्थ्यौँ यहाँ, छोरी प्रायः यहाँ आएपछि यो यसरी म हान्ने यहाँ होइन, त्यहाँ हान्ने, अनि छोरी त्यहाँदेखि त्यहाँ गएर छोरी छिराउने, बाउ छोरी हामी एकदम बबाल खेल्थ्यौँ यहाँ नानीसँग। मिस हुन्छ यो ठाउँ देख्ने बित्तिकै छोरीको एकदम झन् याद आउँछ, किनकि छोरीले यहाँ आउने बित्तिकै त आम्मामा कुदेर रमाएर यस्तो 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 लैजा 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 खेलाउनु भनेर यस्तो धेरै खेल्थेँ नि नानी यहाँ आए पछाडि त। म हिँड्ने ठाउँ चाहिँ जहिले यहाँ परसम्म पुगेर आउँछु, बाटो एन्ड हुन्छ। यहाँदेखि कति होला, यहाँदेखि 1.5 किलोमिटर जति होला जाँदाखेरि 1.5 3, अनि यताभित्र 1 किलोमिटर जति हिँड्छु, गर्दाखेरि झन्डै 4 किलोमिटर जति हिँड्छु होला हौ सायद म।
3देखि 4 भनौँ न, 3.5देखि 4 किलोमिटर डेली हिँड्छु क्या। अनि यति हिँड्दा चाहिँ एकदम दामी, खुट्टा पनि दुख्छ होइन, निद्रा पनि लाग्छ, बिहान जिमले पनि ज्यान थाकेको हुन्छ होइन, त्यो भएर पुक्लुक्कै। र हिँड्न थालिकन, जिम गर्न थालिकन अलिकति वेट लस गरेको छु। अस्तिभन्दा कति 3 केजी कति वेट लस गरिसकेको छु। एकदम पोजिटिभ रिजल्ट आइरहेको छ है। ल घर सर आइपुग्यो, 9:30 भएको छ। अब मेरो च्याट्टसँगले सुत्ने बेला भएको छ। र सुत्ने खेरमा चाहिँ म जहिले आधी घन्टा 45 मिनट जति किताब पढ्छु। अहिले भनेको यो डिसिप्लिन ट्रेडर पढ्दैछु, the mental game of trader यो पढिसकेको अस्ति। अब यसको लगभग मेरो आधी जति पुगेको छ, यहाँनिर राखेको छु कहाँनिर छ भनेर। आधी घन्टा जति पढ्छु अनि त्यसपछि म कुप्लुक्कै सुत्छु। र thank you so much. एकदम ब्याक टु ब्याक ब्लग भइरहेको छ है, 4 दिन जति भयो डेली ब्लग पुरै हालिरहेको छु होइन। कति दिन चाहिँ हाल्छु होइन, तर म अब चाहिँ यस्तो पुरै गायब हुन्न। मैले भनिहालेँ अस्ति ब्लगमा हेर्नु होला, त्यस्तै समस्या थियो, त्यो भएर ब्लग बनाउन एकदम बिल्कुलै मनै थिएन। अब सब कुरा मिलिसके पछाडि अब बनाउँछु, एटलिस्ट हप्तामा तिनवटा चारवटा, तिनवटा चारवटा, अब कति जेल हुन्छ डेली डेली पनि हाल्दै गर्छु। नभए एटलिस्ट तिनवटा मिनिमम म्याक्सिमम् चारवटा जति ब्लग चाहिँ आउँछ। Thank you so much. एकदम लाइक चाहिँ गर्नु होला, किनकि धेरै पछि हालिएको छ, अहिले अलिकति भ्युजहरू पनि कम्ती जान्छ। टक्क तपाईँहरू लाइक गरिदिनु होला, त्यसो हुँदा बुस्टअप हुन्छ। अनि एउटा मिठो कमेन्ट पनि गर्नु होला र हाम्रो युट्युब च्यानल नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye.